प्रस्तुत छ फागुन महिनाको 26 गते बिहिबारको दैनिक राशिफल। जय शम्भु, सम्पूर्णमा नमस्कार अनि हार्दिक स्वागत छ। म गंगा सागर उपाध्याय, जीजीटीभी नेपालको नियमित प्रस्तुति तपाईको आजको राशिफलको नयाँ श्रृङ्खलाका साथ उपस्थित भइसकेको छु। यो भिडियो कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेरिरहँदा भिडियो मन पर्यो भने अवश्य पनि एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गरिदिनु होला भन्दै आउनु सब लागौँ आजको नियमित प्रस्तुतितर्फ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2078 साल फाल्गुन महिनाको 26 गते बिहिबार, तदनुसार इस्वी सम्वत 2022 मार्च महिनाको 10 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य उत्तरायण, शिशिर ऋतु। आज अष्टमी व्रत र त्यस्तै गोरखकाली पूजा र होलिका आरम्भ समेत रहेको छ। चान्द्रमान अनुसार फाल्गुन शुक्ल पक्षको अष्टमी तिथि मध्यरात्रिपछि भोलि बिहान 5:02 रहनेछ। त्यसपछि नवमी तिथि प्रारम्भ हुनेछ। नक्षत्र रोहिणी पूर्वाह्न 11:33 रहनेछ। त्यस पछाडि मृगशिरा रहनेछ। विष्कुम्भादि योगमा प्रीति योग रात्रि 2:13 रहनेछ। त्यसपछि आयुष्मान लाग्नेछ। आनन्दादि योगमा उत्पात योग कर्ण भद्रा दिउँसो 3:59 रहनेछ। त्यसपछि बालव लाग्नेछ। श्री सूर्य कुम्भ राशिमा, चन्द्रमा वृष राशिमा रात्रि 12:51 रहनेछ। सूर्योदय बिहान 6:21 जाँदा हुनेछ भने सूर्यास्त साँझ 6:09 जाँदा हुनेछ। आज चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको वर्ण सेतो, बारसुल दक्षिण दिशा, कालराहु पनि दक्षिण दिशामा। आज जन्मने शिशुको रात्रि 12:51 वृष राशि रहनेछ भने त्यस पछाडि जन्मने शिशुको मिथुन राशि रहनेछ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। अब प्रारम्भ हुन्छ मुहूर्त तथा साहित्य प्रकरण, जस अन्तर्गत आजको लागि शुभ दिशा पूर्व दिशा रहेको छ। तपाईँले नवीन काम कार्यको आरम्भ गर्दा अथवा यात्रामा निस्कँदा यो कुरालाई विशेष ख्याल गर्नुहोला। अपर्जर छ जुनसुकै दिशाको यात्रामा निस्कनु पर्नेछ भने तपाईँले आज दोष निवारणका निम्ति थोरै दही खाएर यात्रामा निस्कने अगाडि बढ्ने गर्नुहोला, त्यो दोषबाट जोगिन सक्नुहुनेछ। आजको लागि अशुभ समय यस प्रकार रहेको छ। राहुकाल समय दिउँसो 1:43 देखि 3:12 रहनेछ। यमगण्डकाल बिहान 6:22 देखि 7:50 रहनेछ। यो समय अवधिमा नवीन काम कार्यको आरम्भ नगर्नुहोला। आजको लागि शुभ समय क्रमशः यस प्रकार रहेको छ। पहिलो चरणमा चर समय पूर्वाह्न 10:47 देखि 12:15 रहनेछ। लाभ समय दिउँसो 12:16 देखि 1:43 रहनेछ। शुभ समय बेलुका 4:40 देखि 6:09 रहनेछ। अमृत समय बेलुका 6:10 देखि 7:40 रहनेछ भने पुनश्च दोस्रो चरण र अन्तिम चरणमा चर समय बेलुका 7:41 देखि 9:12 रहनेछ। मैले माथि पञ्चाङ्ग खण्ड त्यस्तै मुहूर्त सहित प्रकरणमा लिएको समय तालिका नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्ग पात्रोलाई आधार लिएर तयार पारेको छु। त्यसकारणले सुरुवाती चरणमा र अन्तिम चरणमा केही समय अवधिलाई कटाएर अनि मध्य अवधिलाई लिनु उपयुक्त हुनेछ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त सहित प्रकरण समेत एकैसाथ समाप्त हुन्छ। अब आज राशिफल तयार पारिएको चन्द्रकुण्डलीको चर्चा गरौँ। आजको दिनमा पनि दिनभरि नै वृष राशिमा चन्द्रमा ग्रह रहनेछ। त्यसअनुसारको चन्द्रकुण्डली यहाँ प्रस्तुत गरिन्छ। चन्द्रमा र त्यस्तै राहु ग्रह सँगसँगै वृष राशिमा रहनेछन्। चन्द्रमादेखि सप्तम भावमा केतु ग्रह, चन्द्रमादेखि नवम भावमा मङ्गल, शुक्र र शनिको युक्ति रहनेछ। चन्द्रमादेखि दशम भावमा सूर्य, बुध र बृहस्पति ग्रहको युक्ति रहनेछ। यस्तो ग्रह परिवेशमा तपाईको राशिलाई के कस्तो प्रभाव पर्दछ त? आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाई मेष राशि हुनेजनहरू, तपाईका लागि आजको दिन विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा आजको दिनमा पनि द्वितीय भाव अर्थात् द्वितीय राशिमा नै चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल आजको दिनमा पनि मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। गरेका काम कार्यहरू, चालेका कदमहरू क्रमशः सफल बन्दै जानेछन्। अल्छीपना त्याग्नुहोला, जागरुक बनेर अगाडि बढ्न पनि आवश्यक देखिन्छ। आजको दिनमा तपाईको बोली बिक्ने खाले समय पनि रहेको छ। बोलीकै भरमा ठूला ठूला काम कार्यहरू पनि सरलताले बन्नेछन्। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आज तपाईलाई नवीन लगानीको अवसर जुट्नेछ। कता कताबाट नयाँ नयाँ अवसरहरू तपाईलाई प्राप्ति हुने अवस्था पनि आजको दिनमा देखिएको छ। त्यसकारणले कुनै पनि ती खाले तपाईलाई अवसर प्राप्त भयो भने, कुनै पनि मौका पाउनुभयो भने पछि नहट्नुहोस्, अग्रसर भएर अगाडि बढ्नु तपाईको लागि उपयुक्त हुनेछ। रोकिएका काम कार्यहरू क्रमशः सम्पादन हुँदै जानेछन्, सम्पन्न हुँदै जानेछन्। अध्ययन अध्यापन क्षेत्रमा समेत प्रगति उन्नति हुने खाले दिन रहेको छ। व्यावसायिक क्षेत्रबाट राम्रो आय आर्जन पनि हुनेछ, जसका कारणले गर्नाले मनमा हर्ष सँगसँगै कार्यक्षेत्रमा समेत तपाईँ अग्रसर भएर अगाडि बढ्न सक्नुहुनेछ। आम्दानीका नयाँ नयाँ मार्गहरू पत्ता लाग्नेछन्। पारिवारिक तपाईँलाई सुख सुविस्ताका कुराहरू पनि देखिएको छ। मातापिता वा अभिभावक वर्गबाट समेत तपाईँलाई आवश्यक रूपमा सल्लाह तथा सहयोग प्राप्त हुनेछ। सामाजिक क्षेत्रबाट सम्मानित हुने अवसर समेत पाइनेछ। आँट ताकेका धेरै कुराहरू तपाईँका सफल बन्नेछन्। आज मात्र तपाईँले प्रयास गर्नुहोस्, अल्छी नगर्नुहोस्, पहिलाका अवलोकन गर्नुहोस्, कुन कुन काम कार्यहरू अपूर्ण छन् अगाडि बढाउनु पर्नेछ अनि त्यसपछि भोलिकै भरमा काम कार्यहरू अगाडि बढाउन सक्नुहुनेछ, सरल तवरले अगाडि बढ्न सक्नुहुनेछ। यो शुभ समयको तपाईँले फाइदा उठाउनुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्रमा भने थोरै तपाईँलाई अल्छीपना हाबी हुन सक्दछ, अल्छीपना त्याग्नुहोला। जागरुक भएर अध्ययन अध्यापन क्षेत्रमा तपाईँले समय दिन आवश्यक देखिन्छ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 50% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू कता कता उतार चढावहरू त आउँछन् र पनि तपाईँ अडिग भएर अगाडि बढ्दाखेरिमा सफल भइनेछ र गरेका क्रियाकलापहरूको सही रूपमा अन्ततः तपाईँको राम्रो मूल्याङ्कन हुने अवस्था देखिन्छ। निरन्तर अगाडि बढ्नुहोस्। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर वात्ते बन्नेछ। गरेको लगानी गरेको सम्झौताबाट समेत दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 75%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सानातिना मनमुटाव भए तापनि तपाईँले बोली वचन व्यवहारद्वारा त्यसलाई सुधारेर सम्बन्ध निकट बनाउन सक्नुहुनेछ। त्यो खाले कला तपाईँमा आज देखिन्छ। स्वास्थ्यको भने थोरै ख्याल राख्नुहोला। अल्छीपना र शारीरिक आलस्यताले सताउन सक्दछ। त्यस्तै गरी तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत नवीन कदम चाल्ने र अगाडि बढ्ने खाले आजको अवधि रहेको छ। अल्छी नगर्नुहोला। मेष राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव दुर्गा देवी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुनेजनहरू आजको दिनमा पनि तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रह रहिरहेको छ, जसका प्रभावले गर्नाले नयाँ नयाँ काम कार्यको जिम्मेवारी बन्नेछ अनि लिएका जिम्मेवारीहरूलाई सही रूपमा तपाईँले वहन गर्दै पूर्ण गर्दै अगाडि पनि बढ्न सक्नुहुनेछ, उमङ्ग छाउनेछ। त्यस्तै गरी पारिवारिक सम्बन्ध एकदमै निकट रहनेछ। लामो समयदेखि रोकिएर रहेका तपाईँका अपुरा काम कार्यहरू, अब्जसिला काम कार्यहरू, झन्झटिला काम कार्यहरू समेत क्रमशः बन्दै जानेछन्, अगाडि बढ्न सकिनेछ। आर्थिक पक्ष सबल बन्नेछ। नयाँ वस्तु तपाईँले खरिद गर्न पाउनुहुनेछ। घरेसी प्रयोजनका लागि नयाँ सामान जोड्ने खाले आजको अवधि पनि रहेको छ। गरेका क्रियाकलापहरूबाट तपाईँलाई सकारात्मक परिणाम आउँदाखेरिमा अगाडि बढ्नको लागि पनि हौसला थपिनेछ। नातागोता र आफन्तजनहरूको तपाईँलाई एकदमै राम्रो साथ सपोर्ट आज पाउनुहुनेछ। कामका लागि धेरै खटिनु परे तापनि त्यसको सही रूपमा मूल्याङ्कन र तपाईँको परिश्रम अनुसारको तपाईँलाई प्रतिफल मिल्दाखेरिमा आनन्द लाग्नेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइनेछ। आफूभन्दा ठुला व्यक्तिसँग मित्रताको बन्धन गाँसिन सक्नेछ। ऐतिहासिक भ्रमण, कामको सिलसिलामा छोटो छरितो तपाईँलाई अवलोकन गर्ने र नयाँ ठाउँको अवलोकन भ्रमण गर्ने समेत तपाईँलाई आज अवसर मिल्ने अवस्था देखिएको छ। प्रेम प्रसङ्ग चल्नेछ, प्रेममा सफलताको योग देखिएको छ। आकर्षण शक्ति बढेर जानेछ भने आजको दिनमा नयाँ वस्तु खरिद गरेर त्यसको आनन्द पनि लिन पाउनुहुनेछ। समग्रतामा हेर्दा वृष राशि हुनेजनहरू अरूलाई जितेर अनि आफ्नो हक अधिकार स्थापित गर्दै अगाडि बढ्ने समय छ। यो समयमा पाएका मौकालाई नगुमाउनुहोला, निरन्तर रूपमा अगाडि बढ्नु उपयुक्त हुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्रमा आजको दिनमा तपाईँले चालेका कदमहरू सफल बन्नेछन्। लामो समयदेखि नबुझेका कुराहरू थिए भने पुनश्च पहल गर्नुहोस्, बुझ्न सक्नुहुनेछ, अगाडि बढ्न सक्नुहुनेछ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ, नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुन्छ। चालेका कदमहरू सफल बन्नेछन्। त्यसकारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर बढ्नेछ। आज गरेको लगानी, आज गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। अवसर प्राप्त भयो भने अगाडि बढ्नुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि पनि आजको लागि भाग्यबल 70% नै रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सानातिना मनमुटाव भए तापनि सुल्झनेछ र सम्बन्ध आजबाट झन निकट स्थापित बन्नेछ। त्यस्तै गरी स्वास्थ्य अवस्था पनि क्रमशः सामान्य बन्दै जानेछ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत नवीन कदम चाल्ने, अगाडि बढ्ने खाले आजको अवधि रहेको छ। वृष राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव लक्ष्मी नारायणको युगल जोडी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नारायणाय नमः। यस मन्त्रलाई कम्तीमा पनि 17 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाईँ मिथुन राशि हुनेजनहरू आजको दिन पनि अलिक कमजोर नै मान्नु पर्दछ, किनभने तपाईँको राशिबाट 12औं भाव अर्थात् खर्च भावमा नै चन्द्रमा ग्रह रहिरहेको छ, जसका प्रभावले गर्नाले द्वादशी केवलम क्षति भन्ने फल मिल्नेछ। अनावश्यक क्षेत्रमा समय व्यतीत गरिने अनि आफ्ना महत्त्वपूर्ण गर्ने पर्ने काम कार्यहरू पनि कमजोर रहने, पछि रहने अवस्था देखिन्छ। त्यसकारणले अलिकति जागरुक बनेर आफ्ना काम कार्यलाई अगाडि बढाउन आवश्यक देखिन्छ। अनावश्यक काम कार्यमा समय एवं धनको नाश हुनेछ। गरेका क्रियाकलापहरूबाट न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। अनावश्यक क्षेत्रमा सङ्घर्ष गर्नुपर्ने, विवादित भइने अवस्था पनि देखिन्छ। बोली वचन व्यवहारमा विशेष सजग संयम रहन आवश्यक देखिन्छ। शारीरिक आलस्यताले गर्नाले आफूभित्र भएका सिप क्षमतालाई पनि सही रूपमा प्रदर्शन गर्न सकिँदैन कि अरूमाझ आफूले देखाउन सकिँदैन कि भन्ने सङ्केत देखिन्छ। त्यसकारणले स्वास्थ्यको विशेष रूपमा ख्याल राख्न पनि जरुरत देखिन्छ। टाढाको तपाईँको आजको दिनमा यात्रा कष्टकर रहन सक्दछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू खर्चको मात्रा ज्यादा र आयको तपाईँको आयलाई पनि सही रूपमा तपाईँले राख्न सक्नुहुँदैन कि भन्ने सङ्केत देखिन्छ। अर्को लही लही अर्को उक्साटमा लाग्दाखेरिमा नकारात्मक क्षेत्रमा लागिन सक्दछ। त्यसतर्फ समेत विशेष ध्यान दिन जरुरत देखिन्छ। मिथुन राशि हुनेजनहरू यो 12औं भावमा चन्द्रमा ग्रह रहँदाखेरिमा अनावश्यक काम कार्यमा समय व्यतीत हुने, गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू भने ओझेलमा पर्ने समय रहेको हुनाले हतारमा नयाँ क्षेत्रको प्रवेश, नयाँ काम कार्यको आरम्भ अनि नयाँ व्यक्तिहरूसँग घुलमिल हुने अथवा नयाँ प्रस्तावहरू राख्ने यी कुराहरूलाई रोक्नुहोला। पुराना अपुरा रहेका काम कार्यहरू के के छन्, पहिला थालेका अनि तिनलाई निरन्तरता दिनुपर्ने काम कार्यहरू के के छन्, तिनमा नै समय व्यतीत गर्नु तपाईँको लागि उपयुक्त हुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्रमा 12औं भावमा नै चन्द्रमा ग्रह रहे तापनि लगनशील भएर अगाडि बढ्न सक्नुभयो भने सकारात्मक फल मिल्नेछ अनि चिजहरू बुझ्न सिक्न सक्नुहुनेछ। त्यसकारणले अल्छीपना त्याग्नुहोस्, जागरुक भएर अगाडि बढ्नुहोस्। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। नोकरीमा लाग्ने व्यक्तिहरू अब्जसिलो समय छ। हतार गरेर नवीन जिम्मेवारीहरू नलिनु उपयुक्त हुन्छ। पहिला लिएका जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नु उपयुक्त हुन्छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर त राम्रै हुन्छ, तर आज नवीन लगानी गर्दाखेरिमा भने समय कमजोर छ। अनावश्यक क्षेत्रमा लगानी हुन सक्दछ। व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरू कामचलाउ लगानीले अगाडि बढ्नुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 55% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य कुरामा पनि केही वाद विवाद सिर्जना हुन्छ कि भन्ने सङ्केत देखियो। तपाईँ आफू नै बोली वचन व्यवहारमा लचिलो बन्नुहोला र कम बोल्ने आफ्ना काम कार्यहरूमा व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। स्वास्थ्य पनि आज कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत समय कमजोर छ। तपाईँले चालेका कदममा धेरै व्यक्तिहरू विरोधमा उत्रन सक्दछन्, त्यसकारणले हतार नगर्नुहोस्। पहिला थालेका अपुरा रहेका काम कार्यहरूमा नै तपाईँ लागि पर्नु उपयुक्त हुनेछ। मिथुन राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव आफ्नै इष्टदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम गुरवे नमः। यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाई कर्कट राशि हुनेजनहरू, तपाईका लागि आजको दिन विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईको राशिदेखि 11औं भाव अर्थात् लाभस्थानमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले एकादशे सर्वलाभो वित्तलाभः भन्ने जस्तो शुभ फल मिल्नेछ। वित्त लाभ भनेको आर्थिक पक्षमा विशेष उन्नतिदायक समय रहेको छ। आज गरेको आर्थिक सम्झौता, आज गरेको लगानीबाट तपाईले दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। मनभित्र उत्साह उमङ्ग पनि छाउनेछ। त्यस्तै गरी गरेका क्रियाकलापहरूमा तपाईका विरोधी व्यक्तिहरू पनि साथ समर्थनमा आउन बाध्य हुनेछन्। तपाईले गरेको काम कार्यबाट समाजमा बेग्लै प्रकारको तरङ्ग पैदा हुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्धमा केही मनमुटाव भएको थियो भने त्यो मनमुटाव हराएर जान्छ, सम्बन्ध निकट बन्ने अवस्था पनि देखिन्छ। अनि तपाईले लिएका जिम्मेवारीहरूलाई समयमा नै पूर्ण गरेर अनि बेलुकी पख घुमफिरमा समेत तपाई निस्कन सक्नुहुनेछ। त्यस्तै गरी मानसिक क्षमताको कदर हुनेछ, सृजनात्मक शक्तिको वृद्धि विकास हुनेछ। अध्ययन अध्यापन क्षेत्रमा पनि अभिरुचि बढ्नेछ, आयमूलक कार्यमा ध्यान जानेछ, नयाँ नयाँ अवसरहरूले पछ्याउनेछन्। त्यस्तै आजको दिनमा वाहन सुख मिल्ने खाले अवधि पनि रहेको छ। भौतिक सुख सुविस्ता उपभोग गर्न पाइनेछ। टाढिएका आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्ध पनि आजको दिनमा एकदमै घनिष्ठ रहनेछ। कामको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा निस्कन पाइने, त्यसबाट तपाईले नयाँ ज्ञान पनि लिन पाउनुहुनेछ। र त्यस्तै यो समयमा तपाईलाई कुनै पनि अवसर प्राप्त भयो भने पछि नहट्नुहोस्, त्यसलाई ग्रहण गरेर अगाडि बढ्दाखेरिमा दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा विजयी भइनेछ भने वाद विवाद अनि त्यसपछि तपाईको कार्यक्षेत्रमा देखिएका मनमुटावहरू ती सम्पूर्ण कुराहरूलाई हटाएर अनि आफ्नो नेतृत्वमा नयाँ काम कार्यहरू गर्ने र अगाडि बढ्ने खाले अवधि रहेको छ। धैर्यता भने आजको दिनमा आवश्यक देखिन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्रमा तपाईले आज चालेका कदमहरू सफल बन्नेछन्। छोटो समयमा धेरै कुराहरू सिक्न पाइने, नवीन टेक्निक प्रयोग गरेर आयदरलाई बढाउन सकिने त्यो खाले शुभकारक समय रहेको हुनाले अल्छी नगर्नुहोस्, अगाडि बढ्नुहोस्। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ, नेतृत्वगणको प्रिय पात्र बन्न सकिनेछ अनि धेरै व्यक्ति तपाईप्रति नतमस्तक बन्नेछन्। त्यसकारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर वात्तै बन्नेछ। आज गरेको लगानी, आज गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। अवसर प्राप्त भयो भने अल्छी नगर्नुहोस्, अगाडि बढ्नुहोस्। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 75% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत अघिल्ला दिनहरूमा केही मनमुटाव भएको थियो अथवा सम्बन्धमा केही कटुपन थियो, नराम्रो थियो भने त्यो हटेर जान्छ र आजबाट सम्बन्ध पनि एकदमै निकट बन्ने अवस्था देखिन्छ। स्वास्थ्य अवस्थामा गडबडी थियो भने स्वास्थ्य सामान्य बन्दै जानेछ। थोरै आहार विहारमा भने तपाईँ आफू पनि सजग संयम रहन आवश्यक देखिन्छ। त्यस्तै गरी आजको दिनमा खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत समय सकारात्मक छ। नवीन अवसर प्राप्त भयो भने पछि नहट्नुहोला। कर्कट राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव कालभैरव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महामृत्युञ्जयाय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ पाँचौं राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाई सिंह राशि हुने जनहरू, तपाईका लागि आजको दिन पनि विशेष शुभ कारक मान्नु पर्दछ। कर्मभावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले कर्म प्राप्तिको योग बनेको छ। नोकरी क्षेत्रमा लाग्ने व्यक्तिहरू जस मिल्नेछ। गरेका क्रियाकलापहरूद्वारा धेरै व्यक्तिलाई प्रभावित तुल्याउन पनि सक्नुहुनेछ। धेरै व्यक्तिहरू तपाईँको साथ समर्थनमा जुट्नेछन्। विवादित कृत्यहरूको अन्त्य हुनेछ। ठुला व्यक्तिसँग सङ्गत गर्न पाइनेछ। ठुला व्यक्तिसँग मित्रताको बन्धन गाँसिनेछ। सँगसँगै यो समयमा पिताको सहयोगबाट अथवा पितालाई सम्झिएर कुनै पनि काम कार्यलाई अगाडि बढाउनु भयो भने त्यसबाट तपाईँले सफलता हासिल गर्न सक्नुहुनेछ र दीर्घकालीन फाइदा हुने खाले काम कार्य गतिविधिलाई अगाडि बढाउने खाले अवधि पनि रहेको छ। मानसिक क्षमताको कदर हुनेछ, सृजनात्मक शक्तिको वृद्धि विकास हुनेछ, छोटो थरितो रमाइलो यात्रामा निस्कन पाउनुहुनेछ, पारिवारिक जमघटको योग समेत बनेको छ। कर्मचारी वर्गले विशेषतः हाकिम वर्गलाई तपाईँले खुसी तुल्याउन सक्नुहुनेछ, आफ्नो पक्षमा ल्याउन सक्नुहुनेछ। धार्मिक, सामाजिक र सांस्कृतिक क्रियाकलापमा समेत सक्रिय भएर आफ्नो महत्त्वपूर्ण भूमिका स्थापित र तपाईँले अवलम्बन गर्न पनि सक्नुहुनेछ। गरेका काम कार्यहरूबाट धेरै व्यक्तिहरू तपाईँका खुसी बन्नेछन्, साथ समर्थनमा आउन बाध्य हुनेछन्। चिन्तनमूलक र बौद्धिक काम कार्यमा समेत समय निकाल्न सकिनेछ। श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। परिश्रमको सही रूपमा मूल्याङ्कन मिल्दाखेरिमा अझ अगाडि बढ्नको लागि हौसला बढ्ने र काम कार्य गरिने खाले अवधि पनि रहेको छ। समग्रतामा हेर्दा सिंह राशि जनहरू तपाईँको आजको दिन सक्रिय रूपमा अगाडि बढ्ने खाले समय रहेको छ। अल्छी गरेर नबस्नुहोला। कुनै पनि नयाँ जिम्मेवारीहरू प्राप्त भयो भने त्यसलाई ग्रहण गरेर अगाडि बढ्नु नै उपयुक्त हुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले चालेका कदमहरू सफल बन्नेछन्। नयाँ नयाँ चिजहरू सिक्न पाइनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सकिनेछ। सकारात्मक समय रहेको हुनाले सकारात्मक पक्षमा नै लाग्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ। धेरै व्यक्तिको साथ सपोर्ट पाइनेछ। विरोधीहरू पनि साथ समर्थनमा आउन बाध्य हुनेछन्। त्यसकारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यमप्रद रहे तापनि आज गरेको लगानी, आज गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा अघिल्ला दिनहरूमा केही मनमुटाव भएको थियो भने मनमुटाव हराइजान्छ र आजबाट सम्बन्ध एकदमै सुदृढ बन्ने खाले अवस्था देखिन्छ। स्वास्थ्य अवस्थामा केही गडबडी भएको थियो भने स्वास्थ्य पनि सामान्य बन्दै जानेछ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत समय सकारात्मक रहेको छ। तपाईँले लिएका जिम्मेवारीहरूलाई समयमा नै पूर्ण गर्दै अगाडि बढ्न सक्नुहुनेछ। जस पाउने खाले आजको अवधि रहेको छ। सिंह राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ कालो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव शनिदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः। यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाई कन्या राशि हुनेजनहरू, तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः यो नवम भावमा आजको दिनभरिमा नै चन्द्रमा ग्रह रहनेछ। जस्तो अघिल्लो दिन आजको दिनमा पनि जस पाउने खाले अवधि रहेको छ। नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक गतिविधिमा संलग्न हुन पाउनुहुनेछ, सरिक हुन पाउनुहुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाउँदा मन आनन्दित पनि बन्नेछ। अरू व्यक्तिको साथ सपोर्ट तपाईँले लिएर अगाडि बढ्ने खाले अवधि पनि रहेको छ। गरेका प्रयासहरू धेरै सफल बन्नेछन्। काम कार्य अब त बन्दैनन् भनेर तपाईँको त्यो आश मरिसकेको क्षेत्रमा समेत सक्रिय भएर अगाडि बढ्न सकिने, सफल बन्न सकिने खाले आजको समय रहेको छ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उग्र स्थान आइनेछ। उच्च स्थान प्राप्त हुँदाखेरिमा मन हर्षित पनि बन्नेछ र आज तपाईँलाई कुनै पनि खाले त्यस्तो धेरै ठुलो समस्याहरू देखा पर्दैन। बरु पहिला भएका समस्या, पहिला भएको तपाईँको असफलतालाई पुनश्च मूल्याङ्कन गरेर एकपटक अवलोकन गरेर त्यसको अध्ययन गरेर अनि त्यो आफ्नो कमजोरी पक्षलाई सुधार गरेर पुनश्च त्यसलाई पहल गर्ने र काम कार्यलाई अगाडि बढाउने खाले आजको अवधि रहेको छ। सामाजिक काम कार्यबाट जस मिल्नेछ। आजको दिनमा आफ्ना व्यक्तिगत भन्दा पनि सामाजिक र सामूहिक काम कार्यमा समय व्यतीत हुने र सफल बन्ने खाले अवधि पनि रहेको छ। आफन्तजनसँगको सम्बन्ध निकट बन्नेछ भने आज तपाईलाई जस मिल्ने समय रहेको छ। सकारात्मक ऊर्जा मिल्ने समय रहेको छ। सकारात्मक क्षेत्रमा नै यो समयलाई व्यतीत गर्नु उपयुक्त हुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्रमा सकारात्मक फल मिल्ने खाले अवधि रहेको छ। नयाँ चिज, नयाँ टेक्निक सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न पनि सकिनेछ। त्यस कारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ। आज लिएको जिम्मेवारीलाई तपाईँले भविष्यसम्म निरन्तर रूपमा अगाडि बढाउन सक्नुहुनेछ, सफल बन्न सक्नुहुनेछ। त्यस कारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर त्यस्तो धेरै ठुलो नभए तापनि आज गरेको लगानी, आज गरेको सम्झौताबाट भने दीर्घकालीन रूपमा तपाईँले लाभ उठाउन सक्नुहुनेछ। अगाडि बढ्नुहोला। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत अघिल्ला दिनहरूमा केही मनमुटाव भएको थियो भने त्यो सम्बन्ध निकट बन्दै जाने अवस्था देखिन्छ। स्वास्थ्य अवस्थामा समेत केही गडबडी भएको थियो, स्वास्थ्य कमजोर थियो भने आजबाट स्वास्थ्य पनि सामान्य बन्दै जाने अवस्था देखिन्छ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत सकारात्मक ऊर्जा मिल्ने, नवीन कदम चाल्दाखेरिमा अन्य व्यक्तिहरूको राम्रो साथ सपोर्ट मिल्ने र तपाईँका वचनद्वारा नै धेरै व्यक्तिलाई प्रभावित पार्न सकिने खाले अवधि रहेको छ। निरन्तर रूपमा अगाडि बढ्नुहोला। कन्या राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव कुलदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कुलदेवताभ्यो नमः। यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ सातौं राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाई तुला राशि हुनेजनहरू आजको दिन तपाईको लागि कमजोर नै रहनेछ। अष्टम भावमा नै स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आफ्ना महत्त्वपूर्ण काम कार्यहरू ओझेलमा पर्ने, आफ्नो समय भने बिना काममा तपाईको व्यतीत हुने, अनावश्यक काम कार्यमा समय व्यतीत हुने, अरूका काम कार्यहरूमा ज्यादा खटिनु पर्ने बाध्यताकारी अवस्था पनि रहन सक्दछ। त्यो कुराहरूलाई विशेष ध्यान दिन जरुरत देखिन्छ। आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँग पनि केही मनमुटाव हाबी हुन सक्दछ। बोली वचन व्यवहारमा आफू नै सजग संयम रहन पनि आवश्यक देखिन्छ। आफूभन्दा अग्रज व्यक्तिहरूको साथ सपोर्ट लिनुहोला, ती व्यक्तिहरूलाई खुसी तुल्याउनुहोला, मान सम्मानमा कमी आउन नदिनुहोला र सरसल्लाह परामर्श लिएर मात्र अगाडि बढ्नु उपयुक्त हुनेछ। धेरै परिश्रम, धेरै कष्ट गर्दाखेरिमा पनि न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्ने अवस्था आजको दिनमा देखिएको छ। छरछिमेकमा पनि तपाईँका कुरा काट्ने व्यक्तिहरू सक्रिय बन्नेछन् अनि आफन्तजनहरू पनि टाढिने सम्भावना देखिन्छ। स्वास्थ्य अवस्था कमजोर रहने अनि आफूले आफूभित्र भएका सिप क्षमताहरू पनि प्रदर्शन गर्न सकिँदैन कि भन्ने सङ्केत देखिन्छ। अलिकति जागरुक बनेर अगाडि बढ्न पनि आवश्यक देखिन्छ। गोपनीयता बाहिरिँदाखेरिमा विपक्षीहरूले तपाईँका कमजोरी पक्षहरू फेला पार्नेछन् र तपाईँलाई समस्या ल्याउन सक्दछन्। गोपनीयतामा समेत ध्यान दिनुहोला। र आजको दिनमा तुला राशि हुनेजनहरू विशेषतः नयाँ क्षेत्रको प्रवेश, नयाँ काम कार्यको आरम्भ भन्दा पनि पहिला थालेका अपुरा रहेका काम कार्यहरू के के छन् तिनमा नै निरन्तर रूपमा अगाडि बढ्नु उपयुक्त हुन्छ। तपाईँ सफल बन्न सक्नुहुनेछ। आज तपाईँले हतार नगर्नुहोला। हतारमा गरेको निर्णय, हतारमा लिएको जिम्मेवारीलाई सही रूपमा वहन गर्न सकिँदैन, पूर्ण गर्न सकिँदैन, पछि गएर झन् भनाइ खानुपर्ने र कता कता तपाईँलाई दण्ड जरिवाना पनि पर्ने हो कि भन्ने सङ्केत देखिन्छ। अलि तपाईँ सजग संयम रहेर अगाडि बढ्न आजको दिनमा आवश्यक देखिन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले आज चालेका कदमहरू अलिक कमजोर बन्न सक्दछन्। अनावश्यक काम कार्यमा समय व्यतीत हुने भएको हुनाले विद्यार्थी वर्ग जागरुक बन्नुहोला। अध्ययनमा समेत तपाईँले समय छुट्याउन आवश्यक देखिन्छ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 30%। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरू अब्जसिलो समय रहेको हुनाले आज हतार गरेर नवीन जिम्मेवारीहरू नलिनुहोला। पहिला लिएका जिम्मेवारीहरूलाई नै इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्न आवश्यक देखिन्छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 35%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर त राम्रै हुन्छ, तर नवीन लगानीका लागि भने समय कमजोर छ। धैर्य गर्नुहोला, पछिल्ला दिन तपाईँको लागि सुधारोन्मुख रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य कुरामा पनि केही विवाद सिर्जना हुन्छ कि भन्ने सङ्केत देखियो। बोली वचन व्यवहारमा तपाईँ आफ्नै लचिलो बन्नुहोला, संयम रहनुहोला। स्वास्थ्यको पनि ख्याल राख्नुहोला, स्वास्थ्य पनि कमजोर बन्न सक्दछ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत हतार गरेर नवीन क्षेत्रको प्रवेश, नवीन जिम्मेवारीहरू आज नलिनु उपयुक्त हुनेछ। तुला राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ खैरो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव हनुमानजी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम हनुमते नमः। यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ आठौं राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाई वृश्चिक राशि हुनेजनहरू, तपाईका लागि आजको दिन अति उत्कृष्ट रहेको छ। तपाईको राशिबाट सप्तम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले सप्तमे राज सम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान, नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुनेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्य गतिविधिलाई अगाडि बढाउन पनि सकिनेछ। आकर्षण शक्ति बढेर जानेछ। पारिवारिक सद्भाव कायम रहनेछ। जीवन साथीसँगको आजको दिनमा रमाइलो यात्राको अवसर समेत जुटेको छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू प्रतिफल राम्रो हात लाग्ने खाले आजको अवधि रहेको छ। महत्त्वपूर्ण घरायसी काम कार्यमा समेत तपाईँले आज सफलता मिल्ने अवस्था देखिन्छ। लामो समयदेखि रोकिएर रहेका काम कार्यहरूलाई पूर्णता दिँदै नवीन जिम्मेवारी र नवीन कदमलाई अगाडि बढाउने खाले आजको अवधि पनि रहेको छ। मानसिक क्षमताको विकास हुनेछ, बौद्धिक कलाको प्रशंसा मिल्नेछ भने आज तपाईँले गरेको निर्णय एकदमै महत्त्वपूर्ण रहनेछ। त्यसबाट तपाईँलाई जस मिल्ने अवस्था पनि देखिन्छ। पारिवारिक सद्भाव कायम रहनेछ। प्रेम र प्रणयको तर्फ समेत तपाईँका लागि आजको दिन सफलदायी बन्न सक्दछ। वृश्चिक राशि हुनेजनहरू, जब सप्तम भावमा चन्द्रमा ग्रह रहन्छ, रोकिएका काम कार्य गतिविधिहरूलाई सरलताले अगाडि बढाउन सकिनेछ अनि विपक्षीहरू पनि साथ समर्थनमा आउन बाध्य हुनेछन्। एकल प्रयासबाट पनि महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन सकिने, नेतृत्वगणको प्रिय पात्र बन्ने खाले अवधि रहेको छ। अवसर प्राप्त भयो भने पछि नहट्नुहोस्, अगाडि बढ्नु उपयुक्त हुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले चालेका कदमहरू सफल बन्नेछन्। नयाँ चिज सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न पनि सक्नुहुनेछ। त्यसकारणले पनि अध्ययन अध्यापन क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ। लिएका जिम्मेवारीहरूलाई सही रूपमा वहन गर्दै पूर्ण गर्दै अगाडि बढ्न सक्नुहुनेछ। त्यसकारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर वात्तै बढ्नेछ। आज गरेको लगानी, आज गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। अगाडि बढ्नुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सम्बन्ध निकट बन्ने अवस्था देखिन्छ। स्वास्थ्य अवस्थामा अघिल्ला दिनहरूमा केही गडबडी भएको थियो भने स्वास्थ्य सामान्य बन्दै जानेछ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत जस मिल्ने खाले आजको अवधि रहेको छ। आज लिएका जिम्मेवारीहरूलाई समयमा नै पूर्ण गर्दै अगाडि बढ्न सक्नुहुनेछ। वृश्चिक राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 7 अङ्क, शुभ रङ हल्का निलो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव इन्द्रायणी देवी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम इन्द्राण्यै नमः, यस मन्त्रलाई कम्तीमा पनि 18 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाई धनु राशि हुनेजनहरू, आजको दिनमा तपाईको राशिबाट छैटौँ भाव अर्थात् छैटौँ राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख गरेर परिश्रम गरेर धनार्जन गर्न सकिनेछ। श्रमको सही रूपमा मूल्याङ्कन मिल्दाखेरिमा अझ अगाडि बढ्ने तपाईलाई हौसला बन्नेछ। शत्रु पक्षहरू कमजोर भएर जानेछन् र तपाईले चालेका कदमहरू एकाएक सफल बन्दै जाने सङ्केत समेत देखिएको छ। व्यावहारिक पक्ष सफल रहनेछ। मुद्दा मामिला, वाद विवाद, तर्क वितर्क यस्ता क्षेत्रहरूमा तपाईले आफ्नो नेतृत्व स्थापित गर्न सक्नुहुनेछ। सहजै तपाईले अरू व्यक्तिहरूलाई आकर्षित तुल्याउन सक्नुहुनेछ। आकस्मिक रूपमा धनलाभ, अरू व्यक्तिलाई दिएको धन रकम उठाउन सक्नुहुनेछ, चुक्ता गर्न सक्नुहुनेछ भने आफूले लिएको ऋण, आफूले लिएको धन रकम पनि तपाईले आजको दिनमा बुझाउन सक्नुहुनेछ। समय सकारात्मक छ। आर्थिक पक्षलाई क्लियर गरेर अगाडि बढ्ने खाले समय पनि रहेको छ। जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै पूर्ण गर्दै अगाडि बढ्न सकिनेछ। मानसिक क्षमताको वृद्धि विकास हुनेछ। सृजनशीलता र क्रियाशीलताको समेत यो समयमा हाबी हुने र त्यो कुराहरू प्रदर्शन गरेर धेरै व्यक्तिको मन मस्तिष्कमा बस्ने खाले अवधि रहेको छ। यति कुराहरू हुँदाहुँदै पनि जब छैटौँ भावमा चन्द्रमा ग्रह रहन्छ, स्वास्थ्य भने थोरै कमजोर बन्न सक्दछ। तपाईँले आहार विहारमा ध्यान दिनुहोला अनि काम काम भनेर कामको धेरै व्यस्तताका कारणले गर्नाले आहार विहारको तालमेल मिल्दैन कि भन्ने सङ्केत देखियो। तपाईँले आजको दिनमा विशेषतः कामका अलावा तपाईँले आहार विहारमा समेत विशेष जोड दिनुहोला। समय तालिका बनाएर अगाडि बढ्नु उपयुक्त हुनेछ।
अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्रमा छैटौँ भावमा चन्द्रमा ग्रह रहँदाखेरिमा खोजमूलक अध्ययन रहनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ, अगाडि बढ्नुहोला। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू अलिकति अब्जसिलो समय रहे तापनि तपाईँ मुकाबिला गरेर अगाडि बढ्न सक्नुभयो भने आफ्नो हक अधिकार स्थापित गर्न सकिनेछ र जित हासिल गर्न सकिनेछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर वात्तै बढ्नेछ। आज गरेको लगानी, आज गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। त्यसकारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 75% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सामान्य उतार चढाव, सामान्य मनमुटाव त हुन सक्दछ। आफू नै लचिलो बन्नुभयो भने त्यो सम्बन्धलाई निकट बनाउन पनि सक्नुहुनेछ। त्यसकारणले आफूले नै पहल गर्नुहोला। स्वास्थ्य अवस्था कमजोर रहन सक्दछ, शारीरिक आलस्यता देखा पर्न सक्दछ, अलिक जागरुक बन्नुहोला। अल्छीपना भने त्याग्न आवश्यक देखिन्छ। धनु राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव श्री गणेश। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम एकदन्ताय नमः, यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन, मकर राशि,
तपाईँ मकर राशि हुने जनहरू, तपाईँका लागि आजको दिन विचार गर्दाखेरिमा सकारात्मक नै रहेको छ। आजको दिनमा पनि पञ्चम भावमा नै चन्द्रमा ग्रह रहिरहेको छ, जसका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। नयाँ नयाँ टेक्निकहरू सिक्न पाइने, सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सकिने र धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिने सङ्केत देखिन्छ। आज आफू सरहका व्यक्ति त भइहाले, सँगसँगै आफूभन्दा साना व्यक्तिहरूले पनि तपाईँलाई साथ सपोर्ट दिनेछन्। तपाईँका भाइ बहिनीको पनि तपाईँलाई आज विशेष साथ समर्थन मिल्नेछ, जसका कारणले गर्नाले बिग्रिने हटेका काम कार्यहरूलाई पनि सुधारेर अगाडि बढ्न सक्नुहुनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू समय मध्यमप्रद रहेको छ। ज्ञान र चिन्तनको विशेष रूपमा तपाईँले उपभोग गरेर धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सक्नुहुनेछ। बौद्धिक चिन्तन रहनेछ र आज सृजनशीलता र क्रियाशीलताको विशेष वृद्धि विकास हुने, नयाँ नयाँ चिजहरूको तपाईँले आज सिर्जना गर्ने खाले अवधि पनि रहेको छ। प्रेम प्रसङ्ग चल्नेछ। पारिवारिक सद्भाव कायम रहनेछ। धेरै समय पछाडि पारिवारिक जमघटको योग समेत बनेको छ। मन मिल्ने व्यक्तिसँग बसेर छोटो रमाइलो यात्रामा समेत तपाईँ सहभागी बन्न सक्नुहुनेछ। जब यो पञ्चम भावमा चन्द्रमा ग्रह रहन्छ, प्रतिभाका काम कार्यहरूमा, प्रतिस्पर्धात्मक क्रियाकलापहरूमा भाग लिनुभयो भने त्यसमा उच्च स्थान हासिल गर्न सक्नुहुनेछ। त्यस्तै गरी सृजनशीलताको वृद्धि विकास हुनेछ। नयाँ नयाँ चिजहरू आविष्कार गर्ने खाले, खोज गर्ने खाले अवधि पनि रहेको छ। शैक्षिक क्षेत्रमा विशेष उन्नतिदायक समय देखियो। विद्यार्थीवर्ग लगनशील भएर अगाडि बढ्नुहोस् अनि प्रियजनसँग, तपाईँको मन मिल्ने व्यक्तिसँग बसेर मिष्टान्न भोजनको आनन्द पनि लिन पाउनुहुनेछ। नयाँ ठाउँको अवलोकन गर्ने, नयाँ चिज वस्तुको ज्ञान लिने खाले अवधि पनि आजको रहेको छ। विशेषतः यो विद्या बुद्धि भावको चन्द्रमा ग्रहले तपाईँलाई सकारात्मक ऊर्जा मिल्ने भएको हुनाले कुनै पनि नवीन अवसर प्राप्त भयो भने पछि नहट्नुहोस्, त्यसलाई ग्रहण गरेर अगाडि बढ्दाखेरिमा धेरै व्यक्तिहरूको तपाईँलाई साथ सपोर्ट मिल्ने अवस्था आजको दिनमा देखिएको छ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्रमा चालेको कदम एकदमै सफल बन्नेछ। आफ्नै भावमा रहेको चन्द्रमा ग्रहका प्रभावले गर्नाले त्यस कारणले विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 70% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ। गरेका क्रियाकलापहरूद्वारा अरू व्यक्तिहरूलाई पनि प्रभावित तुल्याउन सक्नुहुनेछ। सकारात्मक समय रहेको छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यमप्रद छ, तर आज गरेको लगानी, आज गरेको सम्झौताबाट भने तपाईँले दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले कुनै पनि नवीन लगानीको अवसर मिल्यो भने चाहिँ तपाईँ पछाडि नहट्नुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्ध एकदमै निकट रहनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने सामान्य उतार चढाव आउन सक्दछ। तपाईँ आफ्नै बोली वचन व्यवहारमा लचिलो बन्न आवश्यक।
आवश्यक देखिन्छ। त्यस्तै गरी स्वास्थ्य अवस्था अघिल्ला दिनहरूमा केही गडबडी थियो, स्वास्थ्य कमजोर थियो भने स्वास्थ्य सामान्य बन्दै जाने अवस्था पनि देखिन्छ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत सकारात्मक कुराहरूलाई प्रयोग गरेर अरू व्यक्तिहरूलाई प्रभावित तुल्याएर अगाडि बढ्ने र सफल बन्ने खाले आजको अवधि रहेको छ। आफ्ना क्रियाकलापहरूलाई अगाडि बढाउनु नै उपयुक्त हुनेछ। मकर राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ आकाशे निलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव सूर्यदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम घृणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाई कुम्भ राशि हुनेजनहरू आजको दिन पनि तपाईको लागि कमजोर नै रहेको छ। चतुर्थ भावमा नै स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। आफन्तजनसँग नै केही मनमुटाव हुने संकेत देखिन्छ। बोली वचन व्यवहारमा विशेष संयम, विशेष सजग रहन आवश्यक देखिन्छ। मान्यजनसँग पनि केही असमझदारिता बन्न सक्दछ। वैचारिक मतभेदका कारणले गर्नाले आफन्तजनहरू टाढिने संकेत समेत देखिएको छ। सानातिना तपाईँका घरायसी कामकारीहरूमा नै तपाईँ अल्मलिने र आफ्ना महत्त्वपूर्ण कामकारीहरूलाई भने छुटाउनु पर्ने बाध्यताकारी अवस्था पनि रहन सक्दछ। प्रतिस्पर्धात्मक क्रियाकलाप भयो अथवा वाद विवाद भयो भने तपाईँले मैले जित्छु भनेर एकरो रूपमा अगाडि बढ्नुभन्दा पनि आजको दिनमा मेलमिलापद्वारा अगाडि बढ्नु उपयुक्त हुन्छ। हतार गरेर टाढाको यात्रामा ननिस्कनु नै उपयुक्त हुनेछ। आज तपाईँले बुद्धिमत्ता ढङ्गले अगाडि बढ्नुहोला र पहिला थालेका अपुरा रहेका काम कार्यहरू के के छन् तिनमा नै तपाईँको समय व्यतीत गर्नु उपयुक्त हुन्छ। आज हतार गरेर नयाँ जिम्मेवारीहरू लिन्छु अथवा नवीन क्षेत्रको प्रवेश गर्छु भनेर लाग्नुभयो भने समस्याहरू झन् बढ्दै जाने सङ्केत देखिन्छ। तपाईँले आज धैर्य गर्ने र पहिला थालेका अपुरा रहेका काम कार्यहरूमा नै समय व्यतीत गर्ने गर्नु उपयुक्त हुन्छ। गोपनीयता बाहिरिँदा विपक्षीहरूले दुःख दिन सक्दछन्। गोपनीयतामा समेत ध्यान दिनुहोला। आहार विहारको तालमेल नमिल्दा स्वास्थ्य कमजोर बन्ने र गर्दै गरेका काम कार्यहरू छाड्नुपर्ने बाध्यताकारी अवस्था आउन सक्दछ। स्वास्थ्यको पनि ख्याल राख्नुहोला र तपाईँको प्रेम प्रेमिका बीचको सम्बन्धमा समेत केही मनमुटाव आउन सक्दछ। आफू नै लचिलो बन्न आवश्यक देखिन्छ। यी सम्पूर्ण कुराहरूबाट तपाईँ जोगिनको लागि आज तपाईँले मातृशक्तिको, आमाको साथ सपोर्ट लिएर, आमाको सल्लाह लिएर, आमालाई सम्झिएर अगाडि बढ्नुभयो भने सफल बन्न सक्नुहुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्र अलि कमजोर बन्नेछ। अध्ययनभन्दा बाहिरी कुरामा ध्यान जाने सङ्केत देखिन्छ। अध्ययनलाई पनि तपाईँले समय छुट्याउनुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 35% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू अब्जसिलो समय छ। हतार गरेर नवीन जिम्मेवारीहरू नलिनुहोला। पहिला लिएका जिम्मेवारीहरूलाई नै पूर्ण गर्दै अगाडि बढ्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर न्यून, गरेको लगानी पनि त्यति राम्रो गरिँदैन कि भन्ने सङ्केत देखियो। हतार नगर्नुहोस्, काम चलाउ लगानीबाट मात्र अगाडि बढ्नुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 40% मात्र रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। त्यस्तो विवाद भयो भने तपाईँ बोलेर जित्छु भनेर अगाडि बढ्नुभन्दा पनि कम बोल्ने र आफ्ना काम कार्यमा अगाडि बढ्ने गर्नु उपयुक्त हुन्छ। मेलमिलाप गर्नु उपयुक्त हुनेछ। त्यस्तै गरी स्वास्थ्य अवस्था कमजोर रहन सक्दछ। आहार विहारमा पनि ध्यान पुर्याउनुहोला। तपाईँ कुम्भ राशि हुने खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत समय कमजोर छ। हतार गरेर नवीन कदम नचाल्नु नै उपयुक्त हुनेछ। कुम्भ राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ गुलाबी रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव भोले शङ्कर। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाई मीन राशि हुनेजनहरू, तपाईका लागि आजको समय सकारात्मक रहेको छ। तपाईको आफ्नो राशिबाट तृतीय भाव पराक्रम भावमा रहेको चन्द्रमा ग्रहका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्ने खाले आजको अवधि रहेको छ। सन्तुष्टिको अनुभूति हुनेछ। आज विशेषतः सहोदरका व्यक्तिहरूको साथ सपोर्ट मिल्नेछ। साथीसँगै इष्टमित्र बन्धुबान्धवसँग तपाईँले रमाइलो वातावरण बिताउन पनि पाउनुहुनेछ। दाजुभाइ बीचमा केही मनमुटाव भएको थियो भने सम्बन्ध निकट बन्नेछ। कुनै पनि काम कार्यको तपाईँलाई आज नयाँ नेतृत्व मिल्ने अवस्था पनि देखिएको छ। त्यस्तै गरी मानसिक क्षमताको समेत वृद्धि विकास भएर जानेछ। क्रियाशीलता र दक्षताको वृद्धि विकास हुनेछ। नयाँ ठाउँको भ्रमण अवलोकन गर्न पाउनुहुनेछ। लामो समय पछाडि एकदमै मन मिल्ने व्यक्तिसँग भेटघाट हुनेछ र मन प्रफुल्लित बन्ने अवस्था पनि देखिन्छ। श्रममूलक क्षेत्रमा लाग्ने व्यक्तिहरू श्रमको उचित रूपमा मूल्याङ्कन मिल्नेछ। कृषि क्षेत्रमा समेत विशेष अभिरुचि बढ्ने खाले अवधि रहेको छ। जब यो तृतीय भावमा चन्द्रमा ग्रह रहन्छ, आकस्मिक रूपमा धनलाभ हुने अनि खुसीका खबर सुन्न पाइने, टाढाबाट तपाईलाई आज हर्ष मिल्ने पनि अवस्था देखिएको छ। उपहार आदि मिल्नेछ। मानसिक क्षमताको विकास हुनेछ। आफूले गरेका काम कार्यहरू एकाएक सफल भन्दाखेरिमा मनमा पनि हर्ष बढ्ने सङ्केत देखिन्छ। समय सकारात्मक छ। यो समयमा तपाईलाई कुनै पनि नवीन अवसर प्राप्त भयो भने पछि नहट्नुहोस्, त्यसलाई ग्रहण गरेर अगाडि बढ्नु उपयुक्त हुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्रमा तपाईले चालेका कदमहरू सफल बन्नेछन् र धेरै व्यक्तिहरूलाई प्रभावित पनि तुल्याउन सक्नुहुनेछ। नयाँ चिज सिक्न सक्नुहुनेछ, सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ। चालेका कदमहरू धेरै सफल बन्नेछन्, धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सक्नुहुनेछ। त्यसकारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 70% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर वात्तै बढ्नेछ। आज गरेको लगानी, आज गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। त्यसकारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 75% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सम्बन्ध एकदमै निकट बन्ने अवस्था देखिन्छ। स्वास्थ्य अवस्था पनि सामान्य बन्दै जानेछ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत समय जस मिल्ने खाले रहेको छ। अगाडि बढ्नु नै उपयुक्त हुनेछ। मीन राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव शङ्ख चक्रधारी विष्णु भगवान। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम केशवाय नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। कुन ठाउँदेखि हेर्दै सुन्नुहुन्छ त्यो कुरा पनि कमेन्ट गर्न नभुल्नुहोला। यदि आज पहिलोपटक जोडिनु भएको छ र अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई क्लिक गरिदिनु होला। भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट पनि बढाइदिनु होला भन्दै आजको राशिफलको प्रस्तुतिलाई यहीँ विराम दिँदै भोलि अर्को नयाँ भिडियोका साथ पुनश्च भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। सम्पूर्णमा नमस्कार। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।